काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ राजनीतिक पार्टीमार्फत अघि बढ्ने गरी 30 जना भन्दा बढी नेता, अभियन्ता, कलाकार र सञ्चारकर्मीसँग भेट गरेका छन्। बालेनले आफ्ना साथी कुमार बेनको ललितपुरस्थित घरमा बुधबार दिनभर चिकित्सक डाक्टर भगवान कोइरालादेखि राप्रपा नेता ज्ञानेन्द्र शाही, जनमत पार्टीका सीके राउतलाई भेट गरेका हुन्। महानगरपालिकाका सल्लाहकार सुनिल लम्साल समेतको उपस्थितिमा भएको बैठकमा पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझाका पूर्व उपाध्यक्ष मिलन पाण्डे, अभियन्ता सागर ढकाल, जेनजी अभियन्ता रक्षा बम, केपी खनाललाई भेटेका छन्। उनले कलाकार निश्चल बस्नेत, कान्तिपुर मिडिया ग्रुपका प्रबन्धन निर्देशक सम्भव सिरोहिया, सुरज सिंह ठकुरी, पत्रकार ऋषि धमला लगायतसँग बेग्लाबेग्लै भेट गरेका छन्। बैठकमा बेग्लाबेग्लै र एकल कुराकानी समेत भएका थिए। उहाँहरू चुनावमा जाने संकेत देखिएको बताए। त्यसका लागि सम्भावित मानिसहरू उहाँहरूले भेट्नु भएको जस्तो छ। बालेन काठमाडौँको मेयरमा उठ्दै गर्दा समेत सहयोग गरेका बताउँदै उपाध्यक्षले अहिले पनि वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने कुरा सहयोग हुने जानकारी गराएका थिए। भेटघाटका क्रममा रास्वपा सभापति रवि लामिछानेसँग सोमबार बेलुकी 7 बजेदेखि राति 10-1 बजेसम्म चलेको बैठक भएको कुराकानीबारे समेत बालेनले ब्रिफिङ गरेका थिए। रविजीसँग एक किसिमको छलफल भएको थियो, तर ठोस प्रस्ताव आएन। बालेनको भनाइ उद्धृत गर्दै उनले भने, अहिलेलाई बेग्लै तरिकाले अघि बढ्ने कुरा भइरहेको छ। उनका अनुसार बालेनका सहयोगी देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। यसको चुनावी चिन्ह लौरो छ। पछि बेग्लै तरिकाले जानुपर्ने अवस्थामा यसलाई प्रयोग गर्ने भन्ने कुरा थियो। उनले भने, त्यही अनुसार अहिले अघि बढ्न लागिएको हो। पहिले यो पार्टी अन्तराज घिमिरेको नाममा थियो, तर पछि परिवर्तन गरेर बालेनको सहयोगीको नाममा ल्याइएको हो। भेटघाटका क्रममा बालेनले रविसँग चुनावी सहकार्यबारे थप छलफल हुन सक्ने भए पनि आफू लगभग नयाँ तरिकाले अघि बढ्ने निष्कर्षमा पुगेको सुनाएका छन्। उनको प्रस्ताव मिलेर जाउँ भन्ने त भयो, तर अरू ठोस कुराहरू भएन। बालेनको भनाइ उद्धृत गर्दै उनले भने, तर अरू कतिपय कुरा हेर्दा त्यता मिलन नसक्ने अवस्था नदेखिएको उहाँको भनाइ छ। बैठकमा सहभागी अर्का एक सदस्य अनुसार बालेनले अधिकांशलाई मैले पार्टी घोषणा गरेर गए भने के हुन्छ, तपाईको समर्थन रहन्छ कि रहँदैन भनेर सोधेका थिए। त्यस्तोमा भेटघाटमा सहभागी अधिकांशले सकारात्मक जवाफ दिएको बालेनको सचिवालयका एक सदस्यले बताए। बालेन पुराना राजनीतिक दलहरूका केही नयाँ अनुहारसँग समेत निरन्तर संवादमा रहेको भेटघाटमा पुगेकाले बताएका छन्। रास्वपा नेताहरूले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि बढ्न सक्ने विकल्पबारे समेत छलफल गरेका थिए। तर दुईबीच भएको भेटवार्ताको अर्को दिन रविले चितवनमा पत्रकारसँग कुरा गर्दा त्यो चरणमा संवाद प्रवेश गर्न नसकेको बताएका थिए। उनले आआफ्नो संवाद अनुसार विषय व्याख्या गरिएको भन्दै अरू शक्तिसँग पनि छलफल भइरहेको बताएका थिए।